हेर्नु साथी हो, मैले त अब दाउ खुकुरीमा धार लगाउन लाएँ साथी हो। अब हाम्रा बाजे पुर्खाहरूले चलाएका हतियारहरू निकाल्ने बेला भयो। खिया लगाएका हतियारहरू अब धार लगाउने बेला भयो। अब यसरी धार लगाउने हो साथी हो। यसरी धार लगाएर, अब यसरी धार लगाएर देशीको घाँटी रेट्न छ, धोतीको इन्डियनको घाँटी रेट्न छ साथी हो। अब हाम्रो नेपाली मातृभूमिमा, हाम्रो नेपाली आमाको छातीमा बुट मात्रै होइन, बुट मात्रै होइन साथी हो, डोजर चलायो धोतीले, डोजर चलायो, आफ्नो बनायो। हाम्रा नेपालका नेताहरूले कानमा तेल हालेर बसेका छन्। अब नेताको बाटो नहेरौँ साथी हो। अब आफ्नो हातमा, आफ्नो घरमा के छ, के हतियार छन्, डाडु पोना कोदाला हैँसिया खुकुरी के छन् बोकेर कालापानी गएर देशीहरूको घाँटी छक्काउनु छ साथी हो। पाठा काटे काट्नु छ, पाडा काटे देशीलाई काट्नु छ। देशीका सारा चिजहरू आलु प्याज तरकारी त्यसको चाहिँ नेपालमा भित्रिन नदिउँ। जहाँ देखिन्छ नाका नाकामा त्यसका तरकारी, दुध, तेल, लसुन, प्याज, आलु सब बाटोमा फिँदार दिनुहोस् युवा हो, सब बाटोमा फिँदार दिनुहोस्। हामीलाई चाहिएन आलु प्याज चाहिएन, तेल चाहिएन। गुन्द्रुक र सिस्नो पकाएर खाउँ, ढेँडो र आटो पकाएर खाउँ, पानी खाएर हामी देशको लागि चाहिँ लडौँ। हामी अहिले पार्टीका झन्डा सब हामीले सबै पार्टीका, नेपाली काङ्ग्रेसका, माओवादीका, एमालेका, राप्रपाका सबै पार्टीका झन्डा एकजुट बनाएर चाहिँ बाकसमा दराजमा थन्क्याउँ। सिर्फ एउटा नेपाली झन्डा बोकेर हामी हिँडौँ। हामी नेपाल रह्यो भने पार्टीका कुरा पछि गरौँला, नेपालै रहेन भने हाम्रो पार्टी कहाँ हुन्छ, कसरी हुन्छ, कसरी नेता हुन्छन्, कसरी पार्टीका झन्डा हुन्छन्। पहिला नेपाल जोगाउँ साथी हो, पहिला नेपाल जोगाउँ। हामी नेपाली, हामी गोर्खाली, हाम्रो इज्जत गयो, हामी गोर्खाली भनेर हिँड्न पनि लाजको मर्नु भयो साथी हो। अब धोतीलाई छक्काउनु छ यसरी। धोतीलाई बाटोमा जो धोती भेटे पनि, जसले भेटे पनि धोतीलाई काट्नु छ। अब त्यसलाई गिन्नु छ। अब हामीलाई यो ऊ भन्ने छैन। अब हामी मर्न र बाँच्नको हामीलाई कुनै मतलब भएन कि मरिन्छ कि मारिन्छ। हाम्रा पुर्खाहरूको रगत अब तातो, हाम्रा पुर्खाको रगत हामीमा पनि छ, जोस र जाँगर हामीमा पनि छ। बिमारी जो भए पनि, प्रेसरको सुगरको दबाई खाए पनि अब हामी रोडमा निस्कौँ साथी हो। दिदीभाइ, दिदी बहिनी, दाजुभाइ, आमा बुवा, छोराछोरी सब रोडमा निस्कौँ। अब रोडमा निस्कने बेला आयो। अब कुनै पार्टीको कुरा नगरौँ, अब देशका कुरा गरौँ, देश जोगाउँ। देशमा अब बुट मात्रै होइन, डोजर चलायो धोतीले, डोजर चलायो। हाम्रो 25औँ सय वर्ष पहिलाका पहाड पर्वत खसालो र आफ्नो नक्सामा साबित गरौँ। हाम्रा नेताहरूले कानमा तेल हालेर बसे। अब नेताको बाटो नहेरौँ, नेता जुनसुकै नेताको पनि काम छैन। अब हाम्रो देशलाई हामी नेपाली, हामी जनताले नै जोगाउनुपर्छ। हामी अब अघि सरौँ भन्दै मेरा दुई शब्द यहीँ बन्द।